नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। खतरा महसुस भएपछि त्यो खतराबाट टाढा भाग्न प्रयास हरेक जीवित चिजहरूले गर्न खोज्छन्, चाहे त्यो मान्छेले होस् वा जनावर वा चराचुरुङ्गीहरूले। त्यस्तै गरी भूत देखिँदा पनि भाग्नु भनेको त्यही नै त हो, जीवन जोगाउने एउटा प्रयास। अझ त्यो किचकन्डी भई भने कसो होला त? डर नलाग्ने, शरीर आफै नभाग्ने त हुनै सक्दैन। त्यस्तै खालको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 405 श्रृङ्खलामा डर लाग्दा दुई सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम रमित राजवंशी हो। मेरो घर चाहिँ रामेछाप हिमगंगा जिल्ला भन्ने ठाउँमा पर्छ। म हाल बस्ने चाहिँ भक्तपुर सूर्य विनायकमा हो। आज म तपाईहरूलाई मेरो मामासँग घटेको डरलाग्दो पिशाचको घटना सुनाउन जाँदैछु। मामाले नै मलाई सुनाउनु भएको थियो यो घटना। मामाले मलाई जसरी सुनाउनु भएको थियो उहाँले नै सुनाउनु भएको झैँ म सुनाउन जाँदैछु। यो मसँग घटेको घटना चाहिँ गएको वर्षको दशैं ताकातिरको हो। त्यति बेला पल्लो गाउँकी एकजना काकी खेत जोत्नको लागि भनेर हाम्रो घरमा गोरु लिन आउनु भएको थियो। हाम्रो घरमा चाहिँ प्रशस्तै गोरुहरू थिए, त्यसैले खेत जोत्नु पर्दा लिन भनी मान्छेहरू आउने गर्थे। काकी दिउँसोको 3 बजे आउनु भएको थियो। अनि त्यो काकी मेरो बुबासँग गफ गर्दा गर्दै गोरुहरूको कुराकानी पनि भएर सबै कुरा सकुन्जेल साँझ नै परिसकेको थियो। त्यो काकीले भने आफ्ना साना साना नाति नातिनी लिएर आउनु भएको थियो। फेरि साँझ ढल्किएर पनि रात पर्ला जस्तो भइसकेको समयमा पल्लो गाउँसम्म त्यस्तो बच्चा बच्चीहरू साथमा लिई अझ गोरु जस्ता बलिया जनावरलाई पनि सँगै लग्नुपर्ने भएकोले मेरो बुबाले भोलि लैजाऊ गोरुहरूलाई, राति गाह्रो पर्ला भन्नुभयो। तर काकी भने अरू दिन आउन पनि समय नहुने, आजै लैजान्छु, बरु केही हुँदैन बिस्तारै लैजान्छु भन्नु भएपछि बुबाले मलाई उही काकी र उहाँका नाति नातिनीहरूसँगै भई गोरु पुर्याइदे त भन्नुभयो। तँलाई गोरुले चिन्छ पनि, नत्र रात पर्दा गाह्रो पर्ला भन्नु भएपछि म पनि हुन्छ नि त भनी गोरुहरूलाई हट हट भन्दै सँगै डोराउँदै काकीसँगै भई गएँ। काकीका नाति नातिनीहरू पनि काकीको छेउमा भई हिँड्न थाले। एउटा कुराको चाहिँ हामी कसैले पनि याद गरेका थिएनौँ। गरेका भए सायद म त्यसरी जाँदिन थिएँ होला त्यति अबेर। के भने त्यो पारी गाउँ पुग्नु पर्दा बीचमा एउटा डाँडा आउँथ्यो, चिहान डाँडा, जता मान्छेहरू पोल्ने जलाउने गाड्ने गर्थे। जाँदै गएपछि पो झट्ट ए बाटोमा त चिहान डाँडा पो पर्छ त है भनेर मेरो दिमागमा आएको थियो। अनि त आफैसँग ओहो अघि नै सम्झिएको भए भोलि मात्रै पुर्याउने थिएँ गोरु, अब आइसकियो त के गर्नु भनी सोच्दै उही चिहान डाँडातिर लागे। म, काकी, काकीका नाति नातिनी अनि गोरुहरू यसरी हामी उही चिहान डाँडा उक्लिन थाल्यौँ। त्यो चिहान डाँडाको आधी बाटोमा आइपुग्दा मेरा गोरुहरू त एक्कासी खुट्टा उचाल्दै उफ्रिन पो थाले। एउटा अगाडि दौडिन थाल्यो त अर्को पछाडितिर तितर बितर भएर भाग्न थाले। ए भन्दै किन त्यसरी भाग्दैछन् भनेर यताउता हेर्छु त गोरुहरू भएको ठाउँतिर कता हो कताबाट ढुङ्गा पो फुत्त फुत्त उडी उडी आउँदै रहेछ। सँगै रहेका काकीका ती ससाना नाति नातिनीहरू पनि डरले रुन पो थाले। नाति चाहिने त फर्क्यौँ पछाडि नै भन्न थालिहाल्यो। मैले चाहिँ को त्यता जिस्किएर ढुङ्गा हान्दैछ गोरुहरूलाई भनेर यताउता हेर्न थाले, तर अँध्यारो भइसकेको कारण केही देखिन। बोकेको टर्च लाइटले थोरै मात्रै देखिन्थ्यो। फेरि त्यत्रो बाटो हिँडिसकेको कहाँ फर्किनु, जसो तसो अगाडि अनि पछाडि दौडिएका गोरुहरूलाई समाई त्यो चिहान डाँडा हतारिँदै कटी त्यो काकीलाई उहाँको घरसम्म छाडिदिएँ। अनि उहाँको घरभित्र गोरु बाँधी म फर्किएँ। अर्को बाटो जाउँ भने छिटो बाटो नै उही चिहान डाँडाको थियो। को चाहिँ डाँडामा अघि न लुकी जिस्किँदै थियो, त्यसलाई पनि भेट्छु भेट्छु अनि भेटेर ठटाइदिन्छु भनेर म उही चिहान डाँडाकै बाटो फर्किएँ।
तर जे जस्तो भए पनि चिहान डाँडा पो हो त त्यो। त्यसैले डरले मोबाइलमा गीत ठुलो आवाजमा बजाउँदै म हिँड्दै थिएँ। अत्यन्तै चनाको भई म हिँडी नै रहेँ। चिहान डाँडाको आधा बाटो जता अघि नै ढुङ्गा हानिएको थियो त्यता कसैलाई भेट्छु कि भनेर यताउता हेर्दै अघि बढ्दै थिएँ कि एक्कासी मेरो पछाडिबाट त सट्टै कसैले मेरो काँधमा 5 औँलाहरूको हातले च्याप्पै समाएको मैले महसुस गरेँ। जसरी मलाई समायो त्यसरी नै बेसरी पछाडि हुत्तिने गरी तान्यो पनि। मेरो जिउ त डरले सिरिङ्गै भइहाल्यो। जिउ नै पुरै चिसो हुन थाल्यो। भूत प्रेत पिशाचहरूले भेट्दा त्यसरी आफूलाई छोप्न खोज्यो, समाउन खोज्यो भने तिनीहरूलाई कराउनु पर्छ, गाली गर्नुपर्छ भनी मैले सुनेको थिएँ। त्यसैले मैले पनि त्यही गर्न थालेँ। को हो हँ, किन हेप्छस् मलाई, यसरी बेसरी कराउन थाले। मुखमा जे जे आयो त्यही भन्न थाले। पछाडि फर्की हेर्छु कसैलाई देखिन। वरिपरि लाइट बाले त्यही पनि कसैलाई देख्दै देखिन। अनि तुरुन्तै मेरो दाईलाई फोन गरी मैले बोलाइहालेँ। डराउँदै म त त्यहीँ उभि सबै दिशातिर फर्की नै बसिरहेको थिएँ। केही समयमा मैले बोलाएकै सरह दाई पनि आइपुगिहाल्नुभयो। अनि दाईसँगै म घर फर्किएँ। घर पुगेपछि मैले दाई बुबा सबैलाई यस्तो यस्तो भयो भनी सबै सुनाएँ। पछि मैले बुझ्दै जाँदा त्यो चिहान डाँडामा साँच्चै कहिलेकाहीँ डाँडाबाट कसैले धकेलिदिएको जस्तो भई कोही लड्ने त कसैलाई च्याप्पै समाई फालिदिने यस्ता घटनाहरू घटेका रहेछन्। कति घाइते भएका रहेछन् त कतिको देहावसान पनि भएको रहेछ। त्यो रात पनि मैले कसैको हात मेरो कुम्भमा महसुस जुन गरेको थिएँ, साँच्चै मलाई पनि डाँडाबाट तल खसालिदिन खोजेको रहेछ त्यो प्रेत पिशाचले। त्यसैले त त्यता ढुङ्गा आफै हानेको उही प्रेत पिशाचले। अनि गोरुहरू पनि ती प्रेत पिशाचलाई महसुस गरेपछि दौडिन खोजेका। त्यता कोही मान्छे लुकी बसेका थिएनन्, थिए त उही प्रेत उही पिशाच। यो घटनापछि म त राति त्यो डाँडा वरपर मात्रै होइन, घर बाहिरै निस्किन छाडिदिएको छु। दोस्रो श्रोता, मेरो नाम सन्तोषी राजवंशी हो। म झापाबाट भए तापनि हाल काठमाडौँमा बस्छु। मैले भन्न गइरहेकी घटना मेरो बुढासँग घटेको हो। यो कुरा लगभग 2074 सालतिरको हो, जति बेला मेरो सासूको आमा अर्थात् मेरो बुढाको हजुरआमा बित्नु भएको थियो। हजुरआमा बित्नु भएकोले सबै उतै जानु भएको थियो। म चाहिँ भर्खरै सुत्केरी भएकीले म गएकी थिइनँ। मसँग साथी मेरो नन्द बस्नु भएको थियो। मेरो बुढा पनि उहाँको मामा घरमा हजुरआमाको दाह संस्कार गर्न जानु भएको थियो। तर हामी डराउँछौँ भनेर उहाँ राति सबै काम सकेर घर आउनुभयो। त्यति बेला भने मेरो बुढाको रक्सी खाने नराम्रो बानी थियो। त्यसैले उहाँ घर आएर पनि फेरि रक्सी खान भनेर बाहिर जानुभयो। त्यही राति 12:30 बजेतिर अचानक मेरो बुढा त कराउँदै हस्याङ फस्याङ गर्दै घर बाहिर आई ठुलो स्वरमा "ए ढोका नखोल है, बाहिर किचकन्डी छे" भनी कराउनु भएको सुन्यो। अनि उहाँ दौडिनु भएको आवाज आयो। त्यो सुनेपछि त म अनि नन्द हामी डराउन थाल्यौँ। ढोका त अनि कहाँ खोल्ने आँट आउनु र। मेरो बुढा चाहिँ घर बाहिर रहेको भान्सामा बस्नुभयो। रातभर निन्द्रै लागेन। ढोका खोली बुढालाई लिन जाउँ भने उहाँले त्यसै त्यस्तो किचकन्डी छे भनेर किन भन्नुहुन्थ्यो र भनी ढोका खोल्नै सकिन। नन्द पनि नखोल्नुस् नखोल्नुस् भनी हामी उस्तै गरी डराएरै त्यस रात कटायौँ। लगभग बिहानको 5 बजे मैले ढोका खोलेर बाहिर बुढालाई हेर्न गएँ। बुढा त ज्वरो आएर बाहिरको भान्सामा काँप्दै हुनुहुँदो रहेछ। मैले हाम्रो घर नजिकै हुनुभएको धामी बुवालाई तुरुन्तै बोलाइ लिएर आएँ। उहाँले फुकिदिनु भयो पनि। अनि मेरो बुढाको काँपिरहेको शरीर काँप्न कम गर्यो। केही समयपछि बुढाले बिस्तारै आफूलाई के भएको थियो भनी सुनाउनु भयो।
म हिजो साथीसँगै रक्सी खाएर घर आउँदै थिएँ अनि साथीको घर पुगेपछि ऊ आफ्नो घरतिर पस्यो, म अनि आफ्नो घरतिर आउन थाले। बाटोमा त्यो बेलको रुख छ नि, त्यहाँ मैले एउटी कस्तो अनौठो तरिकाले अप्राकृतिक हिसाबले बसिरहेकी एउटी केटीलाई देखेँ। मैले रक्सी खाए पनि त्यस्तो धेरै लागेको भने मलाई थिएन। म त्यो केटीको नजिकै पुगेँ। ऊ अझै त्यसरी नै बसिरहेकी नै थिए। मैले सोचेँ सायद उसको घरमा झगडा भएर यसरी बाहिर बसेकी होली भनेर। म केही नबोली चुपचाप त्यहाँबाट अलि परसम्म मात्रै के आएको थिएँ, मेरै पछाडिबाट डरलाग्दो आवाज पो सुने।
कहाँ जान लागेको मलाई छोडेर?
डरलाग्दो आवाजमा त्यसरी बोलिएको मैले सुने। त्यो आवाज सुन्ने बित्तिकै मेरो जिउ त सिरिङ्गै भइहाल्यो। डरले बिस्तारै मैले पछाडि फर्किएर मात्रै के हेरेको थिएँ, अघिसम्म रुखमुनि बसिरहेकी त्यो केटी त अहिले त मतिर उभिएर हेरिरहेकी पो देखेँ।
कहाँ जान लागेको मलाई छोडेर?
फेरि पनि उस्तै गरी त्यसको डर लाग्दो आवाज सुन्ने बित्तिकै म पछाडि नहेरी दौडिँदै घरतिर भागेँ। अलि पर आएर यसो पछाडि हेर्छु त त्यो त झन्डै झन्डै मेरै पछाडि ठिङ्ग पारामा उभिरहेकी पो रहेछ। हतारिँदै अगाडि मात्रै हेरी उस्तै गरी दौडी नै रहेँ। घरिघरि पछाडि टाउको घुमाई मैले हेर्दा त्यो त मेरै पछाडि हावामा उड्दै उड्दै आइरहेकी रहेछ। किचकन्या नै त थिए त्यो, खुट्टा पनि पछाडि नै फर्किएको जस्तो लाग्दै थियो। अनि अरूको हुन सक्नु र त्यो किचकन्डी वा किचकन्या नभई। घर अगाडि आइपुगेपछि अनि म हतार हतार गरेर घरको गेटभित्र पसेँ। त्यो किचकन्या भने घर आँगनमा नआई परैबाट मैतिर हेरी त्यसले डरलाग्दो तरिकाले हावामा उडी उडी मलाई
पगलास
भनेको मैले सुने। म हाम्रो घर बाहिर रहेको काली माताको मन्दिरमा हात जोडेर त्यहीँ बसिहालेँ। एकैछिनमै त्यो किचकन्या हराइगई अनि मैले तिमीहरूलाई बोलाएर बाहिर नआउनु भनेको। अनि त बाहिरको भान्सामा म पसिहालेँ, त्यहीँ ढोका लगाएर बसेको। यति सुनेर झाँक्रीले पनि मेरो बुढालाई गाली गरे। दाह संस्कार गर्न गएको मान्छे नाना थरी रक्सी यताउति खाएर आउने हो त घर भनेर। अनि धामी बाले 2-3 पटक फुकिदिई जानुभयो। धामी बालाई पनि मैले सोधेको, उहाँले रक्सी लागेर पो त्यस्तो लागेको हो कि भन्दा उहाँले होइन, साँच्चै किचकन्डीलाई नै उहाँले देखेको हो भन्नुभयो। त्यो घटना मेरो बुढाले अझै पनि सुनाउनुहुन्छ। धन्न घर अगाडि काली माताको मन्दिर बनाएछौ बुझिस बुढी भन्नुहुन्छ उहाँ। काली माताले नै त रक्षा गर्नुभएको थियो होला उहाँको त्यस रात, नत्र त अनर्थै हुने।